हाम्रो पार्टीमा यो अन्तर्घातको रोग छ, यसबाट मुक्त गराउन सक्यो भनेदेखिलाई महिलाहरूलाई अझ बढी चाहिँ नि यो मौका मिल्ने विश्वास लिएको छु मैले। र साथसाथै यो अहिले संसारभरि नै महिलाहरूको चाहिँ नि अधिकारका लागि, महिलाहरूको समावेशीकरणका लागि, समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठिरहेको छ। त्यही हिसाबमा नेपालमा पनि वास्तव भन्ने हो भनेदेखिलाई महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ, दुईपल्ट विद्या भण्डारीजी। भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्। त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम, त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ, सबै किसिमको योग्यताका साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई। अरू कुराहरूको सम्बन्धमा महिलाहरूको चाहिँ नि यो कुरा उठेको छ कि चाहिँ महिलाहरूलाई अलग्गै सिटको व्यवस्था गर्नुपर्छ चुनावमा, नभए चाहिँ नि समस्या पर्छ भन्दाखेरि चाहिँ त्यो पनि गर्न गाह्रो कुरा होइन। तर हाम्रो त महिला हारिहाल्छन्, समस्या गर्छ फेरि। अरू पार्टीका महिला जित्ने, हाम्रो पार्टी हार्छ, त्यो चाहिँ पनि कसरी हार्न नदिने, कसरी हाम्रो पार्टीलाई चाहिँ नि महिला देवी जो उठ्छ त्यसलाई चाहिँ कुनै पनि हालतमा हार्न नदिने किसिमको तयारी पनि हामीले गर्नुपर्छ। यस किसिममा हामीले अगाडि बढेका खण्डमा मलाई विश्वास छ, अवश्य नै हामीहरू अगाडि बढ्नेछौँ।